बर्नौलिज इक्वेसन। हामीले चाहिँ सुरुमा अब यसमा चाहिँ युलर्स इक्वेसनलाई डेराइभ गर्छौँ है। युलर्स इक्वेसनलाई डेराइभ गरेपछि युलर्स इक्वेसनको रेस्पेक्टमा चाहिँ हामीले बर्नौलिज इक्वेसनलाई पनि डेराइभ गर्छौँ। त्यही कुरो चाहिँ यो पछि आउँछ। अब के भन्छ त बर्नौलीले भन्दा स्टिडी र आइडियल फ्लोमा चाहिँ, स्टिडी फ्लो भने के हो?
कन्स्ट्यान्ट भेलोसिटी भएको।
हो, भेलोसिटी कन्सट्यान्ट भएको फ्लो स्टिडी फ्लो भयो भने चाहिँ त्यो फ्लो चाहिँ के हुन्छ अरे त भन्दा केमा भन्दा इनकम्प्रेसिबल फ्लुइडमा चाहिँ total energy at a point is constant. कुनै पनि पोइन्टमा या कुनै पनि डेटममा चाहिँ जस्ट फर इक्जाम्पल लिक्विड यसरी फ्लो गरेको छ भने यसको कुनै पनि पोइन्टतिर चाहिँ के हुन्छ अरे भन्दा यो टोटल इनर्जी चाहिँ कन्सट्यान्ट हुन्छ अरे क्या। जस्ट फर इक्जाम्पल यसको डेटम यस्तो छ भने यो पोइन्टको चाहिँ रिफरेन्समा गएर हेर्ने हो भने यो हाइट चाहिँ जेड हुन्छ भने यो चाहिँ कन्सट्यान्ट हुन्छ भनेको क्या है। अब यो फिगरमा चाहिँ भन्दा यो लिक्विड चाहिँ एउटा पाइप या केहीमा चाहिँ फ्लो गरिरहेको छ है।
फ्लो गरेर सर।
यसरी फ्लो गरिरहेछ र यो लिक्विडको चाहिँ फ्लो डिरेक्सन चाहिँ यस्तो छ है त। लिक्विड चाहिँ यसरी फ्लो गरेको छ अनि यो यहाँदेखि यहाँसम्मको चाहिँ के भनेको छ,
कुतियाले क्लास आउँदैन, क्लास भइरहन्छ।
यो स्मल लेन्थ छ जुनलाई हामीले के भन्छौँ, डिएस भन्छौँ हो।
डिएस।
त्यसपछि अब यहाँनिर के छ एउटा, यो के हो, यो भर्टिकल लोड। यो लोडलाई के भने कसरी केले डिनोट गर्छ भन्दा एमजीले हो, एमजीले डिनोट गर्छ। त्यसपछि यता एउटा फोर्स लाग्छ हो, सुरुको फोर्स के फोर्स हो यो? प्रेसर फोर्स हो।
यो पिडिए सर, पिडिए सुरुको फोर्स पिडिए।
ओ प्रेसर फोर्स, यसलाई हामी के भन्छौँ, पी इन्टु डिए भन्छौँ है। डिए भने किन भने भन्दा स्मल एरिया या स्मल स्ट्रिपमा चाहिँ Small स्ट्रिपमा लाग्ने भएको कारणले गर्दा यसलाई डिए भनेको है त।
Area sir.
त्यसपछि यसले चाहिँ
प्रेसर भनेको फोर्स अपन एरिया भयो अनि एफ भनेको पी।
एकछिन एकछिन है, यो लिक्विडको फ्लोले यो चाहिँ ग्राभिटीबाट लाग्ने जुन फोर्स छ यो फोर्ससँग चाहिँ एउटा सर्टेन एङ्गल बनाउँछ। त्यो एङ्गललाई हामीले के भन्छौँ, थिटा भन्छौँ है, थिटा भन्छौँ।
ठिक
त्यसपछि यहाँबाट चाहिँ एउटा अर्को अपोजिङ फोर्स लाग्छ हो, अपोजिङ फोर्स लाग्छ, त्यसलाई के फोर्स भन्छ भन्दा P plus curly delta P upon curly S into DS into dA हो। यही यो पी इन्टु डिए को चाहिँ यतातिर जाँदाखेरि के के लसहरू हुन्छ यो सबै यो सर्टेन डिस्टेन्समा चाहिँ ट्राभल गरिसकेपछि विथ रेस्पेक्ट टु डिस्टेन्स चाहिँ यो सर्टेन फोर्स जेनेरेट हुन्छ। त्यसलाई चाहिँ हामीले यसको अपोजिङ डिरेक्सनमा लाग्ने भएर के गर्यौँ, यो P plus curly P upon curly S into DS into dA है। यो पी इन्टु डिए नै हो, तर यो के हो भन्दा सर्टेन डिस्टेन्सले गर्दाखेरि सर्टेन डिस्टेन्सको लागि चाहिँ यो डिफ्रेन्सियल डेरिभेटिभ गरेको क्या है। त्यसपछि अर्को के भनेको छ, यहाँ एउटा ट्रायङ्गल बन्यो हो, यतिमा हेरौँ है त। यतिमा हेर्दा एउटा ट्रायङ्गल बन्छ,
बन्छ सर,
बन्छ है, एउटा ट्रायङ्गल बन्छ। ट्रायङ्गल बनेपछि चाहिँ यो भनेको डिएस छ, किन भनेको सर्टेन स्मल स्ट्रिपमा हुने लेन्थ।
स्मल लेन्थ
त्यसपछि यो डिजेड, डिजेडलाई मैले के भनेको थिएँ लास्ट क्लासमा भन्दा पोटेन्सियल फोर्स भनेको थिएँ हो, पोटेन्सियल इनर्जी या पोटेन्सियल फोर्स भनेको थिएँ। तिनवटा फोर्स पढाएको थियौँ नि हामीले हो, के के फोर्स भनेर पढाएको थियौँ? एउटा पोटेन्सियल इनर्जी, त्यसपछि अर्को काइनेटिक इनर्जी र प्रेसर इनर्जी भनेर गरेको थियौँ हो।
काइनेटिक
पोटेन्सियल इनर्जी भनेर basically with respect to position भयो, त्यसपछि काइनेटिक इनर्जी भनेको भेलोसिटीको कारणले र प्रेसर इनर्जी भनेको प्रेसरको कारणले गर्दाखेरि लाग्ने यो भयो हो। यो फिगर बुझियो? यो फिगरमा अरू केही पनि छैन, यति हो है। त्यसपछि अर्को कुरो के हो भन्दा यहाँनिर चाहिँ यतिमा हेरौँ है त, यतिमा हेरौँ है त, यो लिक्विडको मोसन यो छ हो। त्यसपछि यो फोर्स यस्तो लागेको छ है, एमजी फोर्स यसरी लागेको छ। योलाई चाहिँ हामीले उ गर्दाखेरि के हुन्छ, एउटा यो डिरेक्सनमा के हुन्छ, एमजी साइन थिटा हुन्छ हो, एमजी साइन थिटा हुन्छ। यो डिरेक्सनमा के हुन्छ, एमजी कस थिटा हुन्छ है। यो थाहा छ होला, एप्लाइडमा पनि यो सम्बन्धी यो फर्मुला लगाएर धेरै न्युमेरिकल गर्नुपर्ने हुन्छ होला।
है। यो एमजी कस थिटा यो डिरेक्सनमा भयो, यो डिरेक्सनमा। त्यसपछि यतापट्टि जाँदा एमजी साइन थिटा भयो, यो तल चाहिँ भनेको के भयो? एमजी मात्रै भयो। अब यो एमजीलाई चाहिँ यो पिजिडी डिए इन्टु डिएस कसरी भयो यो? कसरी भयो? केही आइडिया छैन।
हजुर सर।
यो जुन एमजी छ, यो एमजी पछि यो,
सर यो भन्नु त के भन्नु हजुरले?
ल ओके फाइन, ठिक छ, केही भएन। यो जुन एमजी छ नि यो
पिडिए सर, पिडिएबाट गएको फोर्सलाई अनि स्मलमा हुँदाखेरि अनि P into DA into G भयो सर।
त्यो माथिको भयो हो। यसमा हेरौँ है त,
वेट भयो सर, वेट भनेको एमजी भयो।
ल ल एकैछिन है त। हामीलाई डब्लु वेट निकाल्ने फर्मुला के थाहा छ? W is equal to M into G हो।
MG sir, MG.
अनि मास निकाल्ने फर्मुला के हो? फर्मुला, मास निकाल्ने फर्मुला,
Density into length.
मास निकाल्ने फर्मुला भनेको डेन्सिटी इन्टु के हो? मास निकाल्ने फर्मुला डेन्सिटी इन्टु भेलोसिटी हो, के अरे भोल्युम।
लेन्थै हो sir.
डेन्सिटी भनेको डी इन्टु भी हो। अब त्यसपछि यो भोल्युम भने के हुन्छ?
Density is equal to V by
डेन्सिटीलाई रोले डिनोट गर्छ है।
mass upon volume.
density भनेको रो भयो है। रो इन्टु भोल्युम भनेको एरिया इन्टु हाइट हुन्छ,
अँ सर, अँ
हुन्छ नि होइन? अब हामीले चाहिँ के गरेका छौँ?
अँ
स्मल स्ट्रिपमा मानेका छौँ हो। स्मल स्ट्रिपमा मानेका छौँ भने यो एरियालाई चाहिँ डिए गर्न पाइयो।
बी इन्टु डिए। डिए माने ए
डिए भनेको स्मल स्ट्रिप। त्यसपछि यो याच या जुन यो डिस्टेन्स भनेको छ यसलाई चाहिँ हामीले डिएस गर्न पाइयो भनेको स्मल लेन्थको लागि यो गर्न पाइयो।
अँ पाइयो सर। स्मल लेन्थको लागि डिए भयो, स्मल एरिया चाहिँ, अनि हाइट चाहिँ डिएस भयो।
स्मल एरिया डिए भयो, त्यसपछि यो याच चाहिँ भनेको स्मल डिएस भयो जुन यो फिगरमा देखाएको छ। यहाँसम्म केही डाउट छ? केही डाउट भयो भन्नु है, म फेरि दोहोऱ्याउँछु। नबुझुन्जेलसम्म जतिचोटि पनि सोद्धा हुन्छ है। ल यदि तिमीहरूले केही सोधेन भने मैले तिमीहरूले बुझ्यो भन्ने बुझेर अगाडि बढेँ है। यसमा के के भनेको छ हेर है त। The force acting on the cylindrical element, यो एलिमेन्टमा लाग्ने फोर्स यो पी इन्टु डिए भनेर यहीँ फिगरमा दिएको छ हो। यो पी इन्टु डिए एउटा फोर्स जुनलाई हामी pressure force in direction of flow भन्छौँ है। त्यसपछि अर्को के छ? P plus curly dP upon curly ds into ds bracket dA भनेर यो यहीँ दिएको छ हो।
curly
यसलाई हामीले के भन्छौँ?
अपोजिट डिरेक्सन सर, अपोजिट डिरेक्सनको फोर्स भयो।
पनि यो पनि प्रेसर फोर्स नै भयो, तर के भयो भन्दा in opposite direction of flow है।
Opposite direction.
त्यसपछि अर्को वेट अफ एलिमेन्ट भनेर यहीँ छ यो पिजी डिए इन्टु डिएस है त, या रोजी डिए इन्टु डिएस, ठिक छ। त्यसपछि यो थिटा भनेर चाहिँ के हो? थिटा भनेको angle between direction of flow and line of action of weight.
Angle
यो डिरेक्सनको फ्लो चाहिँ यो डिरेक्सन हो फ्लोको है, फ्लोको डिरेक्सन यो हो। अनि वेट चाहिँ कसरी लाग्यो भन्दा
अनि वेट अफ the element.
फ्लोको डिरेक्सन यो भयो र वेट अफ the element चाहिँ यसरी लागेको छ भने यो दुईटाको बिचमा बन्ने एङ्गल भनेको थिटा एङ्गल भयो है त।
ठिक हो सर।
यही भनेको, अरू केही पनि भनेको छैन यसमा, वेट अफ the element. अनि the resultant force on the fluid element in the direction of S must be equal to the mass of fluid element into acceleration भनेको छ क्या। यसले चाहिँ के भन्यो भन्दा यो यसमा जति पनि फोर्स लाग्छ नि, यसमा जति पनि फोर्स लाग्छ हो, के के फोर्स छ अरे? के के फोर्स छ भन्दा एउटा पी इन्टु डिए छ, यो अपोजिट डिरेक्सन।
पिडिए अनि डिए सर, अनि P plus rho P upon rho S DS into dA.
basically हामीले यो भयो र यो तिनवटा हो। अब हामीले फोर्सको साइन कन्भेक्सन लिँदाखेरि के गर्छौँ? माथितिर जाने फोर्स भयो भने त्यो पोजिटिभ हुन्छ हो, तलतिर आउने फोर्स भयो भने त्यो के हुन्छ? नेगेटिभ हुन्छ है त। अब यो केसमा हेर्दाखेरि पोजिटिभ फोर्स कुन कुन छ? P into dA positive force हो, यो माथितिर गएछ हो। त्यसपछि यो P plus curly dP upon curly ds into ds into dA भन्ने जुन छ यो के छ?
अँ sir.
तलतिरको फोर्स छ हो। त्यही भएर यो के भयो? यो फोर्स नेगेटिभ भयो।
माइनस।
त्यसपछि यो वेट अफ the element लाग्ने के छ? डाउनवार्ड छ, यो पनि के भयो?
नेगेटिभ भयो है। ठिक छ, यसमा तिनवटा मात्रै फोर्स भयो। अब यसले के भन्यो भन्दा यसमा लाग्ने तिनवटा फोर्स चाहिँ is equal to केसँग चाहिँ हुन्छ अरे त भन्दा केसँग हुन्छ अरे? ल हेरौँ है त। यसमा लाग्ने फोर्स चाहिँ force is equal to mass into acceleration भने क्या। यो अब किन भयो भन्ने फोर्सको फर्मुला त मास इन्टु एसिलेसन भन्ने त यो तिमीहरूले स्कुलमै पढेको फर्मुला हो नि होइन, F is equal to MA भन्ने कि पढाएको छैन यो फर्मुला?
सर, पढायो sir, F equal to MA.
यही भनेको क्या, यो फोर्स चाहिँ रिजल्टेन्ट फोर्स चाहिँ जति पनि फोर्स छ यसमा लाग्ने force is equal to mass of the fluid element into acceleration भन्यो क्या, यो फर्मुला नै हो है त। अब त्यसपछि अब हामीले के गर्छौँ, एफ is equal to, यदि एफ is equal to MA हो भने यो फोर्स भने के के भयो, यो पी इन्टु डिएलाई हामीले के गर्छौँ, प्लस पी इन्टु डिए गर्छौँ हो।
सर
किन प्लस गर्छौँ, किन अरे यो P into dA force plus भएको, यो फोर्स किन प्लस भएको अरे? हेलो,
यो चाहिँ सर खै थाहा भएन। यो चाहिँ
यो किन प्लस भएको भन्दा मैले तिन चारचोटि भनिसकेँ नि, यस्तो
प्लस भएको चाहिँ तलको डिरेक्सनबाट भएर प्लस भएको हो।
हो क्या, फोर्स यदि भर्टिकल माथितिर जाँदैछ भने प्लस हुन्छ क्या, यो यस्तो साइन कन्भेक्सन छ नि हो, यतातिरको
सर माथिबाट तल आयो भने भर्टिकलबाट होरिजेन्टलमा आयो भने माइनस हुन्छ।
यो डिरेक्सन भयो भने प्लस, यता भयो भने नि प्लस, यता भयो भने माइनस, यता भयो भने माइनस, के अरे प्लस। यो जुन एक्स र वाइको चाहिँ त्यो ग्राफ भर्दाखेरि गर्छौँ नि हामीले, ठ्याक्कै त्यही कन्सेप्ट हो क्या। यो जिरो भयो भने यहाँबाट माथि गएको प्लस, तल आएको माइनस, यताबाट प्लस यता गएको, के अरे यता गएको प्लस यता गएको माइनस क्या। हामीले ग्राफ भर्दा पनि त्यही गर्थ्यौँ नि होइन, यहाँ गरेर यतातिर प्लस, यतातिर प्लस, यतातिर माइनस, यतातिर माइनस गरेर यसरी के के गर्थ्यौँ नि होइन, हो त्यही कुरो चाहिँ देखाउनु खोजेको हो क्या है त। त्यही भएर यो पी इन्टु डिए है, पी इन्टु डिए त्यसपछि माइनस एमजी कस थिटा भनेको rho g dA ds into cos theta र यो minus P plus dP upon ds into ds is equal to dA, यो is equal to M into A हुन्छ। ठ्याक्कै त्यही लेखेँ क्या यसमा। यसमा हेरौँ है त एकलट, यो स्टेप त्यस्तो केही पनि छैन, अगाडि नै पुरै बुझाइसकेको स्टेप हो है। ल यसमा हेरौँ है त, यो भनेको के हो, टोटल फोर्स हो, के हो, फोर्स हो या रिजल्टेन्ट फोर्स भनौँ न होइन, रिजल्टेन्ट फोर्स हो यो भनेको। किन पी प्लस डिए भनेको यो माथि छ, त्यही भएर यो प्लस, अगाडि प्लस लेखिरहनु परेन, त्यही भएर मैले लेखिनँ। त्यसपछि यो पी यो इन्टु डिए भन्ने यो माइनस, किन भन्दा तल डिरेक्सनमा छ या अपोजिङ फोर्स। त्यसपछि अर्को भनेको यो rho g dA into ds into cos theta, यो पनि तल छ, त्यही भएर ग्राभिटीको डिरेक्सनमा भएको कारणले यो पनि negative force is equal to mass of fluid element into acceleration हो। अनि मास भनेको के हो, मास भनेको mass is equal to density into volume हो, mass is equal to density into volume हो कि नै? अब डेन्सिटी इन्टु भोल्युम भनेको एरिया इन्टु हाइट या लेन्थ हो, एरिया इन्टु हाइट हो।
माथि
यो भनेको डेन्सिटी भयो। त्यसपछि यो भनेको स्मल स्ट्रिपमा लागेको एरिया र यो लेन्थ भनेको स्मल स्ट्रिपमा लाग्ने लेन्थ भयो। यो कुरो चाहिँ यसमा लगेर इनपुट गरेको है। यो जुन याम इन्टु ए छ, याम इन्टु ए, हजुर भन,
सर डेफिनेसन अफ पछि डाइरेक्ट यही लेख्ने हो। हजुरले अहिले जुन गोलो लाउनु नि त्यहाँ एफ इक्वल टु एमए लेखेर गर्नु परेन।
यहाँ माथि लेखिसकेको छ त, mass of the fluid element into acceleration भनेर यहाँ छ होइन। यदि तिमीहरूलाई चाहिँ त्यो पनि ऊ हुन्छ भने यो स्टेप जुन छ नि यो लेखेर अनि is equal to M into AS गरेर अनि त्यसपछि यामको ठाउँमा यो लेखिदिँदा नि हुन्छ।
हजुर
अब यसरी पुरै गर्दै गयो भने यो त कति लामो हुन्छ डेरिभेसन कति, त्यही भएर चाहिँ त्यो गरेको है। बुझिन्छ कि कन्फ्युज हुने के छ?
लामो भएर लामो हुन भन्दा नि सर हो त्यसरी बुझिन्छ नि, लामो भएर त फरक पर्दैन।
ए ल।
ल, जे भयो नि यसमा बुझियो नि होइन? एम इन्टु एएस भनेको चाहिँ कसरी भयो भन्ने बुझियो। अरूले पनि है, कोही कसैले बुझ्या छैन भने बुझ्या छैन भन्दा हुन्छ, म फेरि सुरुबाट बुझाउँछु, तर बुझ्नु चाहिँ पर्यो है। यदि यो बुझ्या हो भने म अगाडि बढ्छु है त। यो स्टेपसम्म कसैलाई डाउट छ? यो स्टेपसम्म कसैलाई डाउट छ भने सोध है।
सर माथिबाट आयो, त्यो उता सिधै गएको फोर्स भयो, माइनस चाहिँ माथि होरिजेन्टलबाट भर्टिकल आउँदा माइनस भयो। यो
केही भएन क्या, केही भएन यसमा।
कस थिटा, यो डिएस इन्टु कस थिटा चाहिँ माइनस किन भयो सर?
के अरे डिएस इन्टु कस थिटा यो यो यो
हो त्यो यता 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 हो त्यो।
यो यो यस्तो भयो।
त्यो त बुझेँ सर, यतापट्टि
कुन चाहिँ यो नबुझेको यो?
होइन कि sir, P pressure G dA ds cos theta छ नि यता माइनसमा हो त्यो।
ओ यो चाहिँ किन माइनस भयो भने
हजुर।
यस्तो भयो। यसमा के भयो भने यो फोर्स यसरी गएको छ हो, यो फोर्स यसरी गएको छ है त, त्यही भएर यो माथितिर गएको फोर्स प्लस हो। त्यसपछि अर्को के छ, यो फोर्स कसरी आछ?
हजुर।
यो फोर्स यसरी आछ, यो पनि माइनस।
सर माइनस।
यो फोर्स त झन् सिधै यसरी डाउनवर्ड छ नि त, त्यही भएर डाउनवर्ड फोर्स प्लस क्या। यदि यस्तो कन्फ्युज हुन्छ भने यो प्लस यो माइनस यसरी चाहिँ लेखेको क्या, यतातिरको प्लस। अब यसलाई यसरी हेर्ने हो भने यो माथितिर गएछ त्यही भएर यो प्लस, यो तलतिर आछ त्यही भएर यो माइनस, यो त झन् सिधै तल छ त्यही भएर यो माइनस क्या। बुझ्यो?
ए सर।
अरूले नबुझ्या भए सोद्धा हुन्छ है। ल यहाँसम्म भयो। त्यसपछि यो स्टेपसम्म बुझिन्छ है। अब यो एएस भने के हो? मास इन्टु एसिलेसन हो, एसिलेसन हो नि एएस भनेको। एसिलेसनको फर्मुला के छ? यो स्कुलमा नि पढायो हो नि होइन? एसिलेसन भनेको के हो भन्दा
UT plus AT square के?
velocity upon time taken हो एसिलेसनको फर्मुला
भी अपन टी।
सर।
हो। यो चाहिँ जुन यो एएस छ नि, एएस चाहिँ कसको डिस्टर्ब आयो त्यो निभाउ ल। यो एएस चाहिँ सानो उसमा सानो स्टेपमा लागे एसिलेसन हो नि होइन। त्यसले गर्दाखेरि चाहिँ यो भेलोसिटी इन्टु डिटीलाई यसलाई चाहिँ यो के गर्यो भन्दा डिफरेन्स के अरे पार्सियल डिफ्रेन्सिएसन गरे क्या। पार्सियल डिफ्रेन्सिएट भन्ने थाहा छ? पार्सियल डिफ्रेन्सिएट म्याथमेटिक्समा पढाइ हुनुपर्छ यो।
स्मल एमाउन्टको लागि सर यो गरिन्छ, स्मल एमाउन्ट निकाल्दाखेरि।
स्मल कम्पोनेन्ट निकाल्न पर्यो भने हामीले के गर्छौँ भन्दा पार्सियल डिफ्रेन्सिएसन गर्छौँ हो। पार्सियल डिफ्रेन्सिएसन पढाएको छ कि छैन तिमीहरूले म्याथमा?
ए सेकेन्ड सेममा।
अहिले पढाइ हुन्छ सर, फर्स्ट च्याप्टर हो हाम्रो।
ए ल ओके फाइन। अझ त्यसमा चाहिँ धेरै बुझिएला होइन। यो पार्सियल डिफ्रेन्सिएसन भनेको चाहिँ बेसिकली यो जुन मैले कर्ली कर्ली भनिरहेको छु नि, सबै यो कर्लीसँग चाहिँ रिलेटेड कुराहरू आउँछ क्या त्यसमा। यो डिभी अपन डिटीलाई चाहिँ पार्सियल डिफ्रेन्सिएसन गरेर चाहिँ एकचोटि चाहिँ विथ रेस्पेक्ट टु यो स्पिडको यो रेस्पेक्टमा, अर्कोचोटि चाहिँ टाइमको रेस्पेक्टमा चाहिँ पार्सियल डिफ्रेन्सिएसन गरेको क्या। सुरुको dV upon ds into ds into dt भयो, त्यसपछि अर्को डिभी अपन डिटी भयो क्या। यो सुरुको एउटा कम्पोनेन्ट भयो। पार्सियल डिफ्रेन्सिएसन त गरेर एउटा सानो इलिमेन्ट नआउन्जेलसम्म त्यसलाई कन्टिन्यू गर्दै जाने हो नि त। यो सुरुको ऊ भयो, त्यसपछिको चाहिँ यो चाहिँ उड्यो र यो मात्रै बाँकी भएको क्या पार्सियल डिफ्रेन्सिएसन गरेर।
सर।
अनि यो गरिसकेपछि हाम्रो स्टेडी फ्लो भने के हो? स्टेडी फ्लोमा के जिरो हुन्छ? भेलोसिटी, हो भेलोसिटी जिरो हुन्छ हो।
dV upon dt equal to 0।
हो त्यही गरेको क्या, dV upon dt is equal to zero गरेको क्या। डिभी अपन डिटी चाहिँ यो चाहिँ जिरो गर्यो है त। अब यो जिरो किन भयो भनेर मैले यहीँ लेखेको छु। If the flow is steady dV upon dt यो चाहिँ जिरो हुने भयो है त। यो जिरो हुने भएपछि अब यो डिभी अपन यो के अरे curly dV upon curly ds अनि इन्टु डिएस अपन डिटी। यो डिएस अपन डिटी भनेको के हो? स्पिड अपन टाइम भनेको के हो?
डिस्टान्स
भेलोसिटी, भेलोसिटी
भेलोसिटी छ,
है। भेलोसिटी भनेको के हो
डिबी भयो यसमा,
है त? त्यही भएर यो चाहिँ जुन छ डिभी के अरे DS upon time, speed upon time taken गरेर चाहिँ जुन भेलोसिटी छ यो चाहिँ भी लेखेको क्या, डिएस अपन डिटीलाई भी लेखेको है।
होइन डिबी।
मैले यहाँ उसमा पनि लेखिदिएको छु, DS upon dt is equal to V अनि इन्टु डिभी अपन डिएस भनेको यो यहीँ नै छ है त। त्यसपछि यो टर्म जिरो भयो भनेपछि के भयो? AS is equal to V into curly dV upon curly ds भयो। ल यहाँसम्म बुझिएछ
सर
ल है त। त्यसपछि यो एएसको भ्यालु चाहिँ हामीले इक्वेसन वानमा लगेर सब्सटिट्युट गर्छौँ क्या। यो इक्वेसन वान भयो होइन। इक्वेसन वान भनेको के छ? P into dA minus P plus curly dP upon curly ds into ds into dA minus rho g dA ds cos theta is equal to rho dA ds into AS भन्ने जुन इक्वेसन छ, यो इक्वेसनमा चाहिँ हामीले अहिले निकालेको एएसको भ्यालु लगेर त्यहाँ पुट गर्छौँ है त। यो एएस यो जुन इक्वेसन छ यो इक्वेसनमा हामीले त्यसको भ्यालु पुट गर्छौँ है। अब यो इक्वेसनलाई चाहिँ सिम्प्लिफाई गर्छौँ है त। सिम्प्लिफाई गर्दा के गर्छौँ भने यो पी इन्टु डिए एउटा टर्म छ हो, यो पी इन्टु डिए एउटा टर्म छ। त्यसपछि यो ब्राकेट जुन छ नि, यो ब्राकेट खोल्दा के हुन्छ? यो ब्राकेट खोल्दा पी इन्टु डिए है minus
A plus rho P upon rho S into dA ds into dA.
minus curly dP upon ds into ds into dA हुन्छ। यसलाई यो ब्राकेट खोल्दाखेरि हुन्छ नि है।
सर हुन्छ।
हो यो ब्राकेट खोलेको मात्रै हो क्या, अरू केही पनि छैन। यो ब्राकेट खोलेर यहाँ त्यही लेखेको छ, पी इन्टु डिए माइनस यो यतापट्टि छ है त, P into dA minus rho g dA cos theta भनेको यो पहिल्यै नै भयो। त्यसपछि यो माइनस पिडिए, यो माइनस पिडिए भयो, त्यसपछि minus curly dP upon ds into ds into dA गरेको है। यो स्टेप त बुझियो होइन, यो स्टेप बुझियो है।
पिडिए पिडिए काटियो सर।
त्यो कर्ली ब्राकेट खोलेको। त्यसपछि अब के भयो, पिडिए पिडिए सेम टर्म छ, त्यही भएर प्लस माइनस काटियो है त। प्लस माइनस काटिसकेपछि के के बाँकी रह्यो भन्दा rho g dA cos theta,
G dA ds cos theta minus
rho g dA ds cos theta minus curly dP upon curly ds into ds into dA है।
rho P into dA.
त्यसपछि रो डिए इन्टु
एएसको ठाउँमा लगेर भ्यालु राख्ने होइन सर, पछि राख्ने भ्यालु।
राख्ने हो, राख्छौँ हामीले, राख्छौँ क्या एकछिनमा। Rho into dA into ds into AS भयो क्या, यो बाँकी रहेको टर्म मात्रै है त, यो बाँकी रहेको टर्म मात्रै है।
सर
त्यसपछि अब त्यसपछि त केही पनि छैन क्या, यसलाई सिम्प्लिफाई गरेको मात्रै हो। अब यसमा हेरौँ है त, यसमा पनि के छ, डिए इन्टु डिएस छ, यसमा पनि डिए इन्टु डिएस छ, यसमा पनि डिए इन्टु डिएस छ भने योबाट चाहिँ डिए इन्टु डिएस चाहिँ कमन लिएर यो काट्न पाइयो,
कमन आयो sir, dA into DS common आयो, पाइयो सर।
यो काटेको है, अरू केही पनि गरेन। त्यसपछि बाँकी रह्यो के भन्दा rho g dz upon ds minus यो curly dP upon curly ds भन्ने भयो है त। Rho g dA into ds into cos theta छ हो, तर यो स्टेपमा गएर चाहिँ मैले कस थिटा भनेको डिजेड इन्टु डिएस भनेर राखेँ क्या। कसरी होला भन्दा मैले सुरुमा एउटा फिगर बनाएको थिएँ हो, यो फिगर हेरौँ है त। यो फिगरबाट चाहिँ क्लियरली देखिन्छ क्या। यसको यो फिगरमा कस थिटा भनेको के हो? कस थिटा भनेको B by
B by H
H हो। बी भनेको के छ? डिजेड छ।
dz upon ds
ऊ भनेको के छ? डिएस छ।
ds.
बुझियो त्यो अब कसरी आयो भन्ने
सर
है त। त्यसो हो भने अनि यो जुन कस थिटाको ठाउँमा चाहिँ मैले यसलाई राखेँ है त, rho g into dz upon ds minus curly dP upon curly ds is equal to rho into AS भयो हो। अब यसमा हेरौँ, कसको त्यो म्युट गर है। अब यसमा हेरौँ है त, यहाँनिर यति भनेको यो माथिको इक्वेसनलाई सल्भ गरेर बाँकी रहेको चाहिँ टर्महरू हो।
कति कति? हेलो।
विवेकको फोन आएको के हो?
ल, यति भनेको चाहिँ यो इक्वेसनलाई सल्भ गरेर आएको टर्महरू हो है, त्यही हो नि।
ल ल सर।
अब यसमा हेरौँ है त, यो रो इन्टु एएस छ नि, यो एएसलाई चाहिँ यता राखेर यसलाई पनि यता लिएर गयौँ हामीले, यसलाई पनि यता लिएर जाँदा के हुन्छ, यो माइनस प्लस हुन्छ, यो माइनस प्लस हुन्छ हो, is equal to 0।
प्लस भयो सर।
यो स्टेप बुझिन्छ है। यो दुईटालाई यो साइडमा लिएर गएको क्या,
सर, त्यो कमन अब यो डेल इन्टु एएसलाई यता आएर माइनस कमन लिएर जिरो उता राख्यो भने भयो, जसरी गर्नु।
कसरी बुझिन्छ त्यही है त।
सर।
अब त्यसपछिको अर्को भनेको के छ भने यो डिएस छ हो। यसमा हेरौँ है त, रो
त्यो चाहिँ भ्यालु ल्याएर राखेको सर एएसको
यो एएसको भ्यालु कहाँनिर हामीले निकालिसकेका छौँ भन्दा एएसको value is equal to V into curly dV upon curly ds भनेर यहाँ निकालिसकेका छौँ हो।
अघि नै माथि। सर।
त्यो एएसको भ्यालु लिएर आएर यहाँ राख्यो है त। एएसको भ्यालु यो भी इन्टु यो भनेर चाहिँ यो एएसको भ्यालु हामीले यहाँ राख्यौँ। त्यसपछि plus rho g into dz upon ds plus curly dP upon curly ds is equal to 0, केही पनि चेन्ज छैन। अब यसमा हेरौँ है त, यसमा डेन्सिटी छ, यसमा पनि डेन्सिटी छ, तर यसमा डेन्सिटी छैन। हामीले चाहिँ डेन्सिटी कमन लियौँ भने यसमा डेन्सिटी इन्टु डेन्सिटी मल्टिप्लाई गर्न पाइन्छ। यसमा डेन्सिटी अपन डेन्सिटी जुनमा पनि मल्टिप्लाई गर्न पाइयो नि, किन यो काटिन्छ, वान हुन्छ,
पाइन्छ सर। त्यो वान हुन्छ, वानले वानलाई उसलाई गऱ्यो भने पाइन्छ मजाले।
वानले मल्टिप्लाई गर्ने हो, वान गर्न पाइन्छ। अब यो डेन्सिटी कमन लिएपछि V into curly dV upon curly ds plus g into dz upon ds plus यो वान बाई रो कसरी आयो बुझियो?
Sir, rho density into density भयो, त्यो भनेको एउटा डेन्सिटी उता गयो, यहाँ वान अपन डेन्सिटी
डेन्सिटी इन्टु डेन्सिटी भयो, यो यता गयो है। त्यसपछि के भयो, अब V into dV upon ds यहीलाई लेखेको, यो डेन्सिटीलाई यता पठाउँदा जिरो हुन्छ हो, जिरो इन्टु अरू जेसँग मल्टिप्लाई गरे पनि त्यो यसलाई यता जाँदा यो जिरो भयो है त।
जिरै हुन्छ।
अब यहाँ एउटा इक्वेसन के आयो, V into curly dP upon curly ds plus g into dz upon ds plus one by rho curly dP upon curly ds is equal to 0, same माथिको इक्वेसन। अब for whole S is at the same direction हो, यसमा यो के छ, यो एस भनेको त डिरेक्सन अफ लिक्विड फ्लो हो। यो केसमा यसमा जुनसुकै पार्टिकल जे जे फोर्स जता जता लाए पनि यो डिरेक्सन, यो लिक्विडको डिरेक्सन त यही नै हो नि होइन। फोर्स यस्तो लाग्यो भनेर लिक्विड यस्तो त आउने त होइन, हो कि नै? लिक्विड त यही डिरेक्सनबाट नै बगिरहने हो नि त। हेलो,
सर।
लिक्विड चाहिँ त्यही डिरेक्सनबाट बगिरहने र त्यसको डिरेक्सन चाहिँ त्यही हुने हो भने यो जुन डिफ्रेन्सियल डेरिभेटिभ गरेको छ, यो डिफ्रेन्सियल डेरिभेटिभको यो कर्ली डिभी भनेको चाहिँ केसँग इक्वल हुन्छ अरे भन्दा डिभीसँग इक्वल हुन्छ अरे क्या। किनभने यो चाहिँ यदि सेम डिरेक्सनमा भइरहने हो भने यो कन्सट्यान्ट हुन्छ, यसलाई चाहिँ अझ फर्दर अर्को फर्ममा चाहिँ इन्टिग्रेट के अरे त्यो डेरिभेटिभ गर्न सकिँदैन, त्यही भएर यो चाहिँ डिभी भयो क्या। डिफ्रेन्सियल डेरिभेटिभ चाहिँ डेरिभेटिभ मात्रै भयो क्या, त्यही कारणले यो डिभी भनेको के अरे यो डिएस भयो क्या, डिएस भयो। यो बुझियो? यसमा त्यस्तो
बुझियो सर।
धेरै दिमाग केही लाउनु पर्दैन। लिक्विडको फ्लोको डिरेक्सन यो छ, लिक्विडको फ्लो डिरेक्सन सबै पार्टिकलको लागि, यसको लागि यो फोर्सको लागि पनि कन्सट्यान्ट, यो फोर्सको लागि पनि कन्सट्यान्ट, यसको लागि पनि कन्सट्यान्ट हो भने यो जुन डिभी भनेको छ, डिभी अपन डिएस भने के हो? के भनेको थिएँ मैले अगाडि?
डिबी अपन डिएस कि रोबी?
पार्सियल डिफ्रेन्सिएट भनेर यहाँ लेखेको छु हो, पार्सियल डिफ्रेन्सिएट।
सर।
यो जुन पार्सियल डिफ्रेन्सिएटको कुराहरू छ, यो पार्सियल डिफ्रेन्सिएट चाहिँ नभएर सिधै डेरिभेटिभ मात्रै हुने भयो क्या, किनभने यो सेम डिरेक्सनमा छ नि त, जे जे फोर्स लाए पनि जे जे गरे पनि यसको डिरेक्सन चेन्ज हुने त होइन, यो त कन्सटेन्ट यही डिरेक्सनमा जाने हो।
ए सर, तलको सेम छ भने त्यसलाई पार्सियल गर्न पर्दैन सर, किनकि तलको सेम भएन भने त्यही इलिमेन्टले अर्को माथि गर अनि त्यहीमाथि अर्को इलिमेन्टले यता गर्नुपर्छ।
तलको सेम भएन भने बल्ल त्यो हो है त, पार्सियल उसको नै कन्सेप्ट हो।
त्यो म्याथमा पनि फरक।
अब यो भी इन्टु डिभी अपन यो डिएस चाहिँ डिएस भयो, plus G into dz upon यो कर्ली डिएस पनि डिएस भयो र one upon rho curly dP पनि डिएस नै भयो। अब तिनटैको डिएस छ भने यो एलसिएम लिएर चाहिँ यो डिएसलाई यता पठाएर जिरो गर्न मिल्छ?
मिल्यो।
त्यही गरेको, अरू केही पनि होइन। त्यही भएर V into curly dV plus G into dz plus one by rho into dP is equal to zero भनेको युलर्स इक्वेसन हो।